साथीहरू, पैसा निक्लिसकेको छ है। अब देखाउन त नमिल्ला, देखाउन त मिल्छ, तर अहिले चाहिँ अलिकति टक्क है ऊ भएर मोटरसाइकल आफै ड्राइभ गर्दैछु नि त, अब गोजाबाट निकाल्न मिल्दैन। त्यसको लागि चाहिँ म रुममा पुग्नुपर्छ। रुममा पुगेपछि देखाउँछु है त। अहिले एकजोर हामी चाहिँ सामान पनि किनिसक्यौँ, फलफुलहरू किन्नु थियो, फलफुल पनि किनिसक्यौँ है। अब आँपको सिजन आएर चाहिँ आँप राम्रो देखेपछि आँप स्याउ किनेछु। अहिले खाएको पनि देखाउन सक्छु है, तर खाँदिनँ म चाहिँ। अब विशेष छोराको लागि हो फ्रुटहरू, बाबुको लागि, किनकि उसले पनि त कमाउँछ नि त, उसको त एक्स्ट्रा नै पैसा आउँछ है, फलफुलको लागि भनेर होइन, पढाइ खर्चको लागि भनेर टन्न पैसा आउँछ नि त। त्यही भएर है म पनि कमाउने भएको छु नि त, त्यही भएर बाबुको पैसा चाहिँ म खासै चलाउँदिनँ, सेभिङ गरिदिन्छु, बचत रहन्छ अलिअलि 2-4 हजार बचत गरेर 1000-1500 चाहिँ उसको फ्रुटको लागि छुट्याइदिएछु। अब आज चाहिँ मैले उसको लागि 700 स्याउ, अङ्गुर र आँप ल्याइदिएछु। एकजना अहिले मेरो छोरा स्कुल जाने बेला नास्ता पनि लान्छ होला सायद त्यही। फाइनली है कलेज केटीहरू चाहिँ टक्क छन्, स्कुल हिँडिरहेको छन् विद्यार्थीहरू है। म चाहिँ पैसा निकाल्न आएको थिएँ, गोजा भरेर छ है, धेरै त होइन, 60-65 हजार निकालेको। सोध्छन् कि अहिले चाहिँ मलाई होइन, किन यस्तो भिडियो बनाउँछ भन्छ क्या। अब युट्युबर बन्नु मन छ होइन, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ है, अवश्य मन्जिलसम्म पुग्न सकिन्छ होइन। त्यसैले चाहिँ प्र्याक्टिस भइरहेको छ मेरो, कुनै अहिले बाध्यताले गरेको होइन, यो इन्टरटेनमेन्टको लागि हो मैले गराउने भिडियोहरू है साथीहरू, इन्टरटेनमेन्टको लागि हो। तर ठिकै भएको छ अहिले चाहिँ होइन, भ्युज फ्युज, तर अलिकति सब्सक्राइब चाहिँ अब जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले गरिदिनु होला है, सकेसम्म सपोर्ट हुन्छ। मैले मेरो पनि एउटा सोच छ होइन, मेरो सब्सक्राइबरहरूलाई चाहिँ एउटा विशेष गिफ्टहरू दिन पाऊँ भन्ने मनमा छ होइन। समाजसेवा गर्न सक्ने क्षमता भएको मान्छे हो, समाजसेवा गलत अहिलेसम्म अरूको गरेर होइन, आफ्नो चाहिँ अब भइहाल्छ होइन, आफ्नो चाहिँ अब आफ्नो मेहनतले कमाएको पैसा जसरी जे गरेर खाँदा पनि पुगिहाल्छ, मिलिहाल्छ नि होइन। कहिले राम्रो चिज खाइन्छ, कहिले नराम्रो चिज खाइन्छ, कहिले राम्रो पनि बनिन्छ है, कहिले नराम्रो पनि भइन्छ, कहिले म मेरै कुरा काट्छन् है, कहिले मैलाई नराम्रो मान्छन्, कहिले मैलाई राम्रो मान्छे पनि। अनि त्यसैले म राम्रो बन्न चाहन्छु है, म राम्रो बनेको यो च्यानलबाट सबलाई देखाउन चाहन्छु। त्यसैले चाहिँ है सब्सक्राइब गरिदिएर राख्नु होला, ताकि मलाई नराम्रो भन्ने मान्छेहरूको मुख टाल्नु छ, मेहनत गर्नु छ। सोख त मेरो खासै ठुलो छैन है, आमा बाउको खुसी बनाएर राख्ने छ होइन। तर मेरो आमा बाउ रोएको मैले नै देखेको छु क्या है, मेरो आँखाले है, कहिले कसो मैले पनि रुवाउँला, त्यही भएर चाहिँ आमा बाउलाई एकदम खुसी राख्नु छ मलाई। मैले भनिसकेको पनि छु होइन, बाउले दुःख नमान्नुहोस् है, थोरै दिन पर्खिनुहोस्, दुःख गर्नुहोस्, एक दिन अवश्य छोराले गराउँछ, किनकि छोरा ठाउँमा आइसकेको छ, ठाउँ सबैलाई देखाउनु पनि जरुरी छैन है। इमान्दारी छु, छोरालाई राम्रो पनि छ र टेन्सन नल्याऊ, छोरा बुहारी बाबु सब एकदम बेस्ट छन् है। मेरो मम्मी बुवाले देखाइदिनु है यो भिडियो, अवश्य मेरो कहिले हेर्छ भने चाहिँ, हेर्न त मेरो घरकै फ्यामिलीले पनि हेर्छ, फ्यामिलीको मेम्बरले, बहिनी छ मेरो, तर बुवालाई र मम्मीलाई चाहिँ बहुत खुसी गराउँछु मैले। टन्न ब्याङ्क ब्यालेन्स भएपछि सबको मेरो बुवा मम्मी मेरो वाइफ सबको ब्यालेन्स गरिदिनु छ मैले है। हुन्छ भने अब केही समय लाग्छ, अलिकति टाइम लाग्छ है। गरिरहेको छु है, खान्छु, डुल्छु, घुम्छु पनि होइन, तर कसैको खाँदिनँ क्या म है। त्यस्तो मान्छे हो, आफ्नै खा हुन्छु है, बरु खाएको हुन्छु है, टन्न खुवाइदिन्छु बरु म है, किनकि कमाएको छु नि त, त्यही भएर खुवाइदिन्छु, कमाएको छु। समाजसेवा गर्ने पनि बहुत ठुलो रहर छ है, तर हामीले गर्ला हामीलाई पताउँदैनन् क्या, समाजसेवा गऱ्यो भने नि पताउँदैनन्। त्यही भएर पनि नपताएपछि होइन, नपताउने ठाउँमा होइन आफूलाई मनै सर्दैन नि त काम गर्न। पहिला आफ्नो ब्याङ्क ब्यालेन्स गरेर हुने गरी ब्याङ्कले हुने गरी ब्यालेन्स गर्छु अनि हेर्छु। समाजसेवा त गर्नु छ है, अन्त त मलाई थाहा छैन, पहिला मेरो ठाउँबाटै गर्नु छ। गलत गर्नेलाई घिसार्नु छ, राम्रो गर्नेलाई अरू राम्रो गर्न अगाडि बढाइने छ, नराम्रो गर्नेलाई त घिसारेर फाल्नुपर्ने छ। आफै जान्छन् पहिलो कुरो, आफै गएनन् भने पनि घिसारेर फाल्ने बनाउनु छ, बन्नु छ। पहिला आफू बन्नु पर्यो, त्यसको लागि घिसार्नु पर्न, अरूलाई घिसार्नुको लागि पहिला आफू ठाउँमा पुग्नुपर्छ। त्यही भएर मिहिनेत गरिरहेको छु। जान्छ जान्छन्, मेरो ठाउँबाट पनि एक दुईजना छन् घिसारेर फाल्नै पर्ने, जसलाई भ्रष्टाचारी पनि भनेर चिनिन्छ अहिले चाहिँ। विदेश पठाउनु पर्यो, आफ्नै मान्छेलाई पठाइरहेको हुन्छ है। कुनै वडामा कुनै अब ट्रेनिङ सेनिङ सरकारबाट आउँछ है, सबैलाई समानता रूपले, तर हाम्रो ठाउँमा चाहिँ त्यस्तो छैन है। कुनै पनि ट्रेनिङ सेनिङ गर्नु पर्यो, कुनै सिपमूलक तालिमहरू आए बेला होइन, आफ्नो आफ्नो मान्छे मात्र घुसाछन्, त्यो मलाई थाहा छ है। एकचोटि अहिले पनि त्यस्तै छ होला, तर अहिले त थाहा छैन, तर योभन्दा अघिल्लोचोटि चाहिँ मलाई एकदम क्लियर थाहा छ है, किनकि मैले नि एकचोटि उहाँहरूलाई पनि सजेसन गरेको थिएँ, तर त्यो कुरा मसँग आएन। ठिक छ होइन, यदि कहाँ कसले के कसले घुसाएन कसलाई घुसायो भनेर कोहीले जान्न चाहनुहुन्छ भने जो पायो त्यसलाई त हुँदैन, जनप्रतिनिधिबाट अनि कोही प्रशासनबाट मसँग खबर गर्नुभयो भने म भनिदिन्छु। हुन त त्यस्तो ठुलो, हुन त त्यति ठुलो सिप त होइन, 1 महिना 1.5 महिना 2 महिना, खासमा त्यो 3 महिनाको ट्रेनिङ हुन्छ, तर हामीहरूको वडामा चाहिँ 1 महिनामै सक्ने सिस्टम छ। सायद यो सबै वडामा पनि हुनसक्छ है, तर हाम्रो वडाको मात्र दोष त म दिँदैन, तर अरू वडामा चाहिँ के छ त्यो थाहा भएन। तर मैले पनि सिकेको बेला चाहिँ 1 महिना 3 महिने कोर्स भनेर 1 महिना मात्र सिकेको हो। अब त्यसको लागि कति बजेट आउँथ्यो, कति बजेट कहाँ गयो त्यो चाहिँ मलाई थाहा छैन है। अनि आफ्नो आफ्नो मान्छे घुसाउनु भन्दा बरु होइन सबै जनताको एक एक घर, प्रत्येक घरबाट एक एकजनालाई होइन बोलाएर होइन बरु इक्जाम लिने सिस्टम, ट्रेनिङ भनेको ट्रेनिङ हुन्छ है, जे जस्तो भयो नि ट्रेनिङ भनेको सिप भनेको सिपै हो। त्यही भएर चाहिँ सबैलाई सिक्ने मन हुन्छ होइन। योचोटि यसले सिक्छ, अर्कोचोटि अर्कोले, त्यस्तो हुँदैन है, त्यस्तो चाहिँ हुँदैन। त्यही भएर चाहिँ बरु चिट्ठा तानेर होस् या इक्जाम लिएर होस् होइन, सेलेक्सन गरेरै गएर पठाउनुहोस् होइन ट्रेनिङको लागि। तर चाहिँ समावेश चाहिँ सबै जनतालाई गर्नुपर्छ है, मेरो सिद्धान्त। यस्तो सिस्टम चाहिँ अहिले हाम्रो ठाउँमा चाहिँ छैन है। नेता चाहिँ बहुत ठुला ठुला छन्, तर सिस्टम चाहिँ छैन, मलाई थाहा त्यो राम्रोसँग थाहा छ। जे होस् राम्रै होस् है, ठाउँ अगाडि अझै राम्रो हुँदै जाओस्, गर्व गर्न पाऊँ आफ्नो ठाउँलाई, हामी आफूले आफ्नो ठाउँलाई गर्व गर्ने ठाउँ बनोस् है, ठुला ठुलाले बनाओस्। अब हामीले गर्न सक्ने के हो, हामीले गर्न सक्ने भनेको अलिअलि सहयोग गर्न सकिन्छ, नसक्ने होइन है। चाहिएपछि पनि मलाई भन्न सक्नुहुन्छ है सहयोग मेरो वडाको लागि, तर जो पाइ त्यसले भनेर हुँदैन है, जनप्रतिनिधिले नै भन्नु पर्यो, म सक्ने सहयोग गरिदिन्छु। मलाई चाहिँ एउटा कुरामा चित्त बुझेको छैन है साथीहरू है, किनकि त्यसले पहिला जागिर खाएकै मान्छे, अनि पछि त्यहीँ फेरि नियुक्ति हुने, अनि पछि फेरि त्यही मान्छे फेरि त्यहीँको हाकिम हुने सिस्टम चाहिँ अलिकति छ कि जस्तो लाग्छ मलाई मेरो ठाउँमा। यो सब अन्त्य हुन्छ बिस्तारै है। अब चाहिँ म नजिक नजिक आइपुग्न लागिसकेँ। त्यसैले आफ्नो ठाउँ बनाऊ, देश बनाऊ है। ठाउँ ठाउँ बनाएर गाउँ बनेपछि ठाउँ बन्छ, ठाउँ गाउँ बनेपछि अलिक ठुलो ठाउँ बन्छ। अनि बनेको ठाउँ देखाउँ, फेरि लुकाएर नराखौँ है। दुई नम्बरी गरेर बनाएको ठाउँ होइन, नराम्रो बनाएपछि चाहिँ देखाउनु पर्छ, राम्रो होस् या नराम्रो होस् बनाएको चिज देखाउनै पर्छ है। अब म देखाउँछु मेरो ठाउँको बारेमा। अब घरतिर त म खासै बस्दिनँ, तर पनि घर गएको बेला चाहिँ म देखाउन सक्छु है। अब चाहिँ हेर्नु, यस्तो गाउँठाउँमा पनि यस्तो पिच छ। यो केही दिन अगाडि नै भएको हो यो पिच। एक्ज्याक्ट मेरो अब घर पनि आउन लाग्यो है। अब मैले निकालेको पैसा चाहिँ देखाउँदैछु एकछिन है, मेरो पैसा मैले निकालेको। फाइनली गाइज रुममा आयो है, आँपसाहरू छ है। यहाँ अब पैसा चाहिँ यहाँ चाहिँ 65,000 छ होइन। यो चाहिँ 65,000 भर्खर निकालेर आएको। यो चाहिँ एक ठाउँ पठाउनु छ मैले होइन, त्यही भएर निकालेर आएको छु है 65,000।